तपाईँ हेर्दै हुनुहुन्छ www.nagarikpost.com। सामान्य मानिसहरूको भन्दा कम उचाइ भएका वा शारीरिक अङ्गहरू पूर्णरूपमा विकास नभई बालबालिकाहरूको जस्तो कोमल र अपरिपक्व शारीरिक बनावट भएकाहरूलाई होचा पुड्का मानिस भनेर चिन्ने गरिन्छ। नेपाल होचा पुड्का संघको विधानमा र नेपाल सरकारको नियममा पनि यसरी नै परिभाषा गरिएको छ। नेपाल सरकारले ४ फुट वा ४७ इन्च उचाइसम्मका व्यक्तिलाई होचा पुड्का व्यक्तिको परिभाषामा राखेको छ। नेपाल होचा पुड्का संघले भने धार्मिक मान्यता अनुसार ५२ इन्चलाई अवतारको रूपमा लिएको छ। नेपालमा होचा पुड्का व्यक्तिहरूले अनेक किसिमको समस्या भोग्दै आइरहेका छन्। सबैभन्दा मुख्य कुरा त होचा पुड्का व्यक्तिहरूको खासै पहिचान र यकिन हुन सकेको छैन। सरकारी एवं गैरसरकारी निकाय र सङ्घ संस्थाहरूबाट सहयोग हुन सके यो काम गर्न सहज हुनेछ। घर र परिवारका साथै समाजबाट पनि होचा पुड्का व्यक्तिहरूको विकासका लागि गर्नुपर्ने जति काम हुन नसक्दा यो समुदायले अनेक खाले समस्या बेहोर्नु परिरहेको छ। समाजका अन्य व्यक्तिको तुलनामा अगाडि बढ्न नसकिनुको अवस्थाहरू पनि सिर्जना भइरहेको छ। हाल भने होचा पुड्का संघ र अभियन्ता समाजसेवी शान्ता शर्माले होचा पुड्का व्यक्तिको शारीरिक बनावट अनुसार सुविधा हुने गरी सामूहिक बस्ती बनाउन जग्गाको खोजी गरिरहेका छन्। होचा पुड्का संघका अध्यक्ष समिता कुमारी दुलालले विक्रम सम्वत 2065 सालमा होचा पुड्का व्यक्तिहरू सङ्गठित बनाउने, एकअर्काको साझा समस्याको समाधान गर्ने र आत्मनिर्भर बन्ने अभियानका लागि गठित संघ मार्फत देशभरका होचा सङ्गठित भइरहेको बताउनुभयो। त्यति मात्र होइन, होचा पुड्का अपाङ्गता भएका व्यक्तिहरूले अनेक समस्या झेल्नु परेको भन्दै उनीहरूका लागि डेरा नपाउने, पाए पनि कोठा शौचालयको चुकुल नभेट्ने, अग्लो व्यक्तिको लागि लक्षित गरी बनाएका धारा, लुगा सुकाउने स्थानको अभावले थुप्रै समस्याहरू झेल्दै आएको बताउनुभयो।
कस्तो म पनि स्वयं एउटा होचा पुड्का व्यक्ति नै हुँ होइन। हामी जस्तो होचा पुड्का साथीहरू धेरै हुनुहुन्छ। गाउँ गाउँदेखिबाट सबजनाले फोन गरेर भन्नुहुन्छ कि तपाईँहरूको संस्था छ होचा पुड्का सङ्घ, मलाई बोलाउनुहोस्, हामीलाई केही गरिदिनुहोस् भनेर कति उहाँहरूको रोइ कराई र उहाँहरूको एउटा दुःखले गर्दाखेरि एउटा म पनि एउटा सानो के अरे एउटा सानो परिवारमा होइन, एउटा सानो होचो भएर जन्मी, तर एउटा आफूलाई दुःख लाग्दो रहेछ। आफूलाई दुःख लाग्दाखेरि पनि त्यो साथीहरूलाई पनि कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, घर परिवारको अपहेलित, पक्षपात, जुन घरमा त्यो अब अग्लो व्यक्ति र होचो व्यक्ति अपाङ्ग जन्मिन्छ नि त्यो घरमा छुट्टै व्यवहार हुन्छ, घर परिवारको गार्जेनले गर्ने व्यवहार। र यस्तो नहोस् भनेर हामीले नेपाल होचा पुड्का सङ्घ के अरे स्थापना गरे 2060 सालदेखिबाट। तर साथीभाइलाई सबैलाई समेटेर अहिले 200 भन्दा नि माथि भइसक्नु भयो। अझ पनि हामी गाउँ गाउँमा उहाँहरूलाई खोजेर ल्याउने र उहाँहरूको फोन मार्फत पनि उहाँहरू अब आउँदै पनि हुनुहुन्छ, कोही बुटोलबाट, ओखलढुङ्गाबाट, धेरै ठाउँबाट आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई धेरै साथीहरूलाई सिपमूलक एउटा के अरे सिलाइ, सडक नाटकदेखिबाट हामीले धेरै के अरे तालिमहरू पनि दियौँ र एउटा हामी एउटै परिवार भएर बस्न चाहन्छौँ। धेरै नै हामी 200 भन्दा बढी नै नागिसक्यौँ हामी होइन। अझ आउँदै पनि हुनुहुन्छ। अझ हामी डाटा के अरे सङ्घ कलेक्सन गर्नको लागि हामी गाउँ गाउँमा पनि अब उहाँहरूको घर घरमा हामीलाई बोलाउनु भएको छ। हामी सायद उहाँहरूलाई लिन पनि अब जान्छौँ। र एउटा अब हामी अस्ति तारकेश्वर महानगरपालिकामा गयौँ, अब त्यहाँको मेयर साहबले हामीलाई एकदम माया गर्नुभएको थियो होइन। अब यहाँ शान्ता सर अनि हाम्रो सपु म्याडम, टाढाबाट आउनुभएको भाइ बहिनीहरूलाई चाहिँ एउटा बस्नको लागि एउटा रुम गरेका छौँ र त्यस मार्फत हामीले तालिमहरू दिइरहेका छौँ। सिलाइ तालिमदेखिबाट नाटक, हरेक विभिन्न सिपमूलक तालिमहरू हामीले गराइरहेका छौँ। र हामी कस्तो नै एउटै फ्यामिली जसरी हामी दुःख सुख बाँडेर अब अपाङ्गलाई अब अहिले अब होचा पुड्कालाई भत्ता भनेको छ, त्यो भत्ता गरेको छैन। अझ हाम्रो त 4 फुटको व्यक्तिलाई अब कार्डै परिचय पत्र नै अब नदिने रे, अब रद्द गर्ने उसले पनि भनेर त्यो कुरा सुनेको छ होइन। अब हाम्रो समस्या कस्तो भने अब अब हामी न हामीले काम गरेर गर्न सक्छौँ, न हिँड्न सक्छौँ, न कुनै ठाउँमा गाडी चढ्न सक्छौँ, ढोकाको चुकुल पनि खोल्न सक्दैनौँ। हाम्रो समस्या त धेरै छ होइन, तर पनि हामीलाई सरकारले हेरिदियो भने एउटा सिपमूलक मात्रै तालिम र एउटा बस्ने ठाउँ दियो भने हामी सबैजना एउटा फ्यामिली बसेर, फ्यामिली जसरी हामी सबै होचा पुड्का एकै ठाउँमा बसेर त्यहाँ केही रोजगारी, केही सिप सिकेर हामीले आफ्नो गुजाराको लागि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने चाहिँ हामीलाई अब सरकारले कस्तो भने अब एउटा बस्नको ठाउँ, बस्ने व्यवस्था होइन, एउटा खानको लागि र सबै होचा पुड्कालाई एउटा बस्ने ठाउँ सरकारले त्यहाँसम्म उ गरेर हाम्रो शान्ता सरले अब पहल गर्नुभएको छ होचा पुड्काको लागि र एउटा बस्ने ठाउँ एउटा सबै होचा पुड्कालाई एउटा भयो भने हामी त्यहाँ बसेर एउटा केही गुजारा गरेर एउटा सिपमूलक तालिम गरेर एउटा खान सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो त्यो छ।
त्यसैगरी सङ्घका सचिव कृष्णप्रसाद श्रेष्ठ निश्चलले होचा पुड्कालाई स्वास्थ्य समस्या बढी हुने, घरदेखि सार्वजनिक सेवा प्रदायक संस्थाहरू, अस्पताल, बैंक लगायतका सबै स्थानमा असुविधा छ, तर सामूहिक बस्तीको अभियान सफल भए कम्तीमा बस्ने ठाउँ सुविधायुक्त हुने आशा व्यक्त गर्दै उनले चीन लगायत अन्य देशमा होचा पुड्काको सामूहिक बस्ती बनाएर पर्यटकीय लाभ समेत लिइरहेको सन्दर्भमा नेपालमा पनि त्यसैगरी फाइदा लिन सकिने, होचा पुड्काले सिपमूलक कामबाट आम्दानी गरेर आत्मनिर्भर बन्न सक्ने विचार समेत व्यक्त गरे।
हामीहरू होचा पुड्काहरूको समस्याहरू धेरै छन्। तीमध्येमा पनि अब तपाईँको अग्ला अग्ला विकसित भवनहरू जस्तै ब्याङ्कहरू, सार्वजनिक शौचालयहरू, तपाईँको विद्यालयहरू जस्ता भवनहरूमा त्यहाँ कामको लागि हामी जाँदा त्यहाँ तपाईँको हामी होचा पुड्का मैत्री, अपाङ्ग मैत्री त्यहाँ भवनहरू संरचनाहरू हुँदैनन्। त्यसले गर्दा पनि हामीले धेरै कुराहरूमा समस्या झेल्नुपर्ने हुन्छ। जस्तै अब चाहे हामी हस्पिटलमा जान सक्छौँ हामी बिरामी लिएर, त्यहाँ तपाईँको काउन्टरको अगाडि पुग्दाखेरि हामीहरूले हाम्रा डकुमेन्टहरू त्यहाँ दिने, उहाँहरूसँग कुराकानी गर्नेदेखि लिएर धेरै कुरामा कठिनाइ झेल्नुपर्ने हुन्छ। त्यस्तै हस्पिटलहरू लगायत के अरे विद्यालयहरू, त्यसै गरी ब्याङ्कहरू लगायत निजी क्षेत्रहरूका भवनहरूमा हामी अनुकूल अर्थात् अपाङ्ग मैत्री हुँदैनन्। त्यस कारणले गर्दा ती समस्याहरू पनि हाम्रो लागि ठुलो समस्याहरू बनेका छन्। हामीहरूलाई स्वास्थ्य बिमा, स्वास्थ्य क्षेत्रमा हामीहरूलाई अलिकता सेवा सुविधाहरू दिनु पर्यो र हाम्रा जति पनि हाम्रा साथीहरू कति पढाइको आधारमा, कोही योग्यताको आधारमा, कोही सिपमूलक सिपहरूको आधारमा उहाँहरूलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो र हामीलाई शान्तसँग र पहुँचयुक्त वातावरणमा बाँच्ने त्यो वातावरण मिलाइदिनु पर्यो। र त्यसै गरी हामीहरूले अहिले चाहिँ जति पनि हामी होचा पुड्का भएका व्यक्तिहरू छौँ, अनुमानित लगभग 200 जना जति होचा पुड्का सदस्य छौँ भने विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट त तथ्याङ्क आउनु अझै बाँकी छ, जहाँसम्म हामीलाई 300 भन्दा बढी नै हुन्छ होला होचा पुड्का भएका व्यक्तिहरू। र ती होचा पुड्का भएका व्यक्तिहरूको संयुक्त एकीकृत बस्ती आवासको लागि हामी पहल गरिरहेका छौँ र त्यसको लागि हामी जग्गा खोजिरहेका छौँ र त्यो जग्गा पाइसकेपछि समाजसेवी शान्ता शर्मा सरको पहलमा हामीलाई भवन निर्माण गर्नको लागि उहाँहरूले रकम जुटाइदिनु हुनेछ र त्यसको लागि हामीहरूले जग्गा प्रक्रिया, खोजी प्रक्रिया हामी अगाडि बढाइरहेका छौँ। पछिल्लो क्रममा अस्ति पनि हामी तारकेश्वर नगरपालिकामा पनि पुगेका थियौँ, त्यहाँ मेयर साहबसँग पनि हामी कुरा गरेका थियौँ भने त्योभन्दा पहिला हामी काठमाडौँ महानगरपालिकामा पनि गएर कुरा राखेका थियौँ र यी कुराहरू विभिन्न निकायहरूसम्म पुगेर हामी जोरदार तरिकाले माग गर्नेछौँ र हाम्रो समस्या सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामी पहल गर्नेछौँ। र आशा छ त तपाईँहरूको सबैको सहयोगले हाम्रो यो काम पक्कै पनि सम्पन्न हुनेछ भन्ने आशा गर्दछौँ।
त्यसैगरी होचा पुड्का संघ र अभियन्ता समाजसेवी शान्ता शर्माले होचा पुड्का व्यक्तिको शारीरिक बनावट अनुसार सुविधा हुने गरी सामूहिक बस्ती बनाउन जग्गाको खोजी भइरहेको जानकारी गराउँदै त्यस्ता समस्याबाट प्रभावित व्यक्तिहरूको शारीरिक बनावटका कारण अन्य व्यक्तिका लागि बनाएका संरचनामा दैनिक जीवनयापन गर्न समेत कठिनाई हुने भएकोले उनीहरूको लागि उपयुक्त हुने घर बस्ती बनाउने अभियान अन्तर्गत जग्गाको माग गर्न स्थानीय तहलाई अनुरोध गरेको अभियन्ता शान्ता शर्माले बताउनुभयो।
नमस्ते, म शान्त शर्मा। यो कोभिडको बेला मैले चाहिँ धेरै सहयोग गर्ने क्रममा मैले अपाङ्गहरूलाई गरिरहेको थिएँ, होचा पुड्कालाई गरिरहेको थिएँ। र यसमा हाम्रो सीता बहिनीले, सीता भण्डारी बहिनीले त सबैलाई कलेक्सन गर्थ्यौँ। यही क्रममा हामीले चाहिँ होचा पुड्कालाई पनि बाँडेका थियौँ। अनि अहिले आएर चाहिँ अब उनीहरूसँग धेरै मेरो इन्टरेक्सन भएपछि उनीहरूलाई समस्या नै घरको समस्या रहेछ। अनि मैले यसो सोचेँ, एउटा एकीकृत बस्ती बनाइदिएर उनीहरूलाई एकै ठाउँमा राखिदिएर केही सिपहरू सिकाएर, सिपहरू अहिले पनि सिकिरहेको छन् होइन, तर एकीकृत बस्तीमा भयो भने एकै ठाउँमा खान्छन्, एकै ठाउँमा बस्छन्, उनीहरूको हाइटको अनुसारले घर बनाइदिने, त्यसपछि उनीहरूको टोइलेट त्यही अनुसारले बनाइदिने, त्यो गर्न पाए, भर्याङ त्यही अनुसारले बनाउनु पाए। अब हाम्रो भर्याङ चढ्नै सक्दैनन् होइन, धेरै कुराहरू समस्या छ, हाम्रो टोइलेट युज गर्न सक्दैनन् होइन, त्यसपछि नुहाउनु पनि त्यति गाह्रो हुन्छ, स्विच लगाउन गाह्रो हुन्छ भनेर सबै उनीहरू राखेपछि अनि मैले चाहिँ यो एकीकृत बस्ती विकास गर्ने भन्ने योजना अगाडि सारेँ। अनि हामीले समिति गठन गरेका छौँ है, हामी 7जना हो अहिले, 7जनाबाट बढ्दै बढ्दै अब कति हुन्छ सबै उहाँहरूलाई सहयोग गर्ने मान्छेहरू, गर्न सक्ने मान्छेहरूलाई समेटेर अनि हामीले मेयरलाई हाम्रो के अरे अस्ति हामीले ताजोस्वर नगरपालिकाको मेयरलाई भेट्यौँ, हाम्रो सबु बहिनीले नै भेटाइदिएको। त्यसपछि गएर अब फेरि नागार्जुनको मेयरलाई राख्छौँ, कसले हामीलाई 5 रोपनी जति जग्गा उपलब्ध गराउन सक्छ त्यो 5 रोपनी जग्गा हामीसँग भएपछि हामीले त्यसमा कसै एकल महिलालाई एउटा रुमै एक हल बनाइदिने, एकल पुरुषलाई एउटा हल बनाइदिने, जति परिवार छन् सानो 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 अब उनीहरूको अनुसारले रुम बनाइदिने गरेर एक बस्ती विकास गर्ने हामीले योजना अगाडि सारेको।
विविधता नै समाजको विशेषता हो। त्यहाँ सबै किसिमका मानिसहरूको बसोबास रहेको हुन्छ। उनीहरूका क्षमता एवं आवश्यकता फरक फरक हुने गर्छन्। यति हुँदाहुँदै पनि राज्यका लागि सबै समान हुन्छन्।